Hello, good morning everyone. आज चाहिँ 15 तारिक, जुनको 15 तारिक, अहिले 8:30 बज्यो बिहानको। र म उठेर नुहाइधुवाइ गरेर रेडी भइसकेको छु। आजको दिनको मेरो यात्रा तपाईँहरूलाई म अपडेट गर्दै लानेछु। सुरुमा क्यामेरा र ल्यापटप किन्छु, कति टाइम लाग्छ, त्यसपछि अर्को डेस्टिनेसन चाहिँ त्यसपछि डिसिसन गर्नेछु। र हिजोको दिन चाहिँ अलिकति बिजी नै थियो अनि मेरो दिमागमा पनि अलिकति स्ट्रेस थियो, सामान तामान मिलाउनु यता त्यता, कतिखेर टर्मिनल जाने, सामानहरूलाई कसरी लिएर आउने भन्ने चिन्ता थियो। जस्ट लकिली अब राम्रैसँग आइपुगेँ यहाँसम्म, सुताइ पनि राम्रै भयो। र आज चाहिँ म पहिला चाहिँ क्यामेरा अनि ल्यापटप किन्छु, अनि त्यसपछि फेरि यहीँ आउँछु अथवा त्यहीँबाट घुम्न जान्छु, अहिले थाहा छैन। र कहाँ घुम्न जान्छु, कुन ठाउँमा जान्छु, आज त्यो ठाउँको अपडेटहरू गर्नेछु, भिडियोमा कैद गर्नेछु। ल है त गाइस, अब त्यतातिर भेटौँ। 안녕하세요. 가방 펼쳐실래요? 가방. 어디 제품이에요? 한국이요? 다?
한국 것도 있고 China.
Now I'm waiting for the train to the Yongsan. अहिले चाहिँ म ट्रेनमा चढिसकेको छु र अब एकैचोटि योङसान स्टेसन गएर ओर्लिन्छु र क्यामेरा र ल्यापटप किन्न त्यहाँ ठुलो प्लाजा छ अरे, त्यसमा प्लाजामा गएर क्यामेरा र ल्यापटप किन्नेछु।
This train go to Yongsan Station.
Hey, thank you so much. अहिले चाहिँ म योङसान स्टेसनमा ओर्लेको छु। अब यहाँबाट एलिभेटर चढेर माथितिर लाग्नेछु।
अगाडिको स्क्रिनमा चाहिँ टाइम छ अनि ट्रेन नम्बर, कुन ट्रेन चाहिँ कति टाइममा कुन ठाउँमा जान्छ भनेर त्यहाँ इन्फर्मेसन देख्न सक्नुहुन्छ। त्यहाँ हेरेर तपाईँहरूले त्यहीँ मुनि टिकट काट्न सक्नुहुन्छ। यो चाहिँ गाइजहरू आनेमुन इन्फर्मेसन डेस्क हो। तपाईँहरूलाई केही समस्या पर्यो, कतै जानु छ, त्यसको लागि टिकट काट्ने ठाउँ कता हो, कहाँबाट चढ्दाखेरि आफ्नो डेस्टिनेसनमा पुगिन्छ भनेर बुझ्नु पऱ्यो भने यहाँ इन्फर्मेसन डेस्कमा आएर सोध्न सक्नुहुन्छ। उहाँ एकजना हुनुहुन्छ हेल्प गर्नको लागि तपाईँको सपोर्टर। यो चाहिँ इन्फर्मेसन डेस्क हो। आजको मेरो दिनभरिको यात्राहरूलाई छोटो छोटो क्लिपमा मैले कैद गरिरहेको छु, तपाईँहरू समक्ष युट्युब थ्रुबाट ल्याउनेछु। Now I'm inside the iPark. यहाँ चाहिँ क्लोथ्स कलेक्सनहरू रहेछ, क्लोथ सपहरू। Cloth collection. गाइजहरू, अहिले म क्यामेरा स्टोर खोजिरहेको छु र सोधेको एकजनालाई, पसलेलाई। उहाँले चाहिँ भन्नुभयो कि अहिले चाहिँ यहाँ क्यामेरा स्टोर छैन, निस्किसक्यो भनेर भन्यो। र मैले देखेको पनि छैन, सायद छैन नै होला। अब अर्को स्टोर खोजेर जानुपर्ने हुन्छ। अहिले चाहिँ म कफी अर्डर गरेको छु। 7 नम्बरको टोकन रहेछ। त्यहाँ कफी रेडी भइसकेपछि यहाँ बिपिङ गर्छ, रिङ आउँछ, त्यसपछि यहाँ लिन जानुपर्छ।
나.
Okay.
It's ready now. एकदमै धेरै ट्राई गरेँ है, स्टोर कतै रहेनछ। अनि एकजना साथी सरलाई अहिले कल गरेर सोद्धाखेरि यहाँको स्टोर चाहिँ पहिल्यै हटाइसकेको रहेछ। अनि त्यसपछि उहाँले चाहिँ म्याङदोङ जानको लागि रिकमेन्ड गर्नुभएको छ। उहाँ चाहिँ म्याङदोङमा चाहिँ धेरै क्यामेरा स्टोरहरू छ अरे, त्यही भएर म अब म्याङदोङतिर लाग्दैछु।
यो चाहिँ इलहोसन हो र सौलयक गएर चार होसनबाट चाहिँ म्यङदोङ जान सकिन्छ। त्यही भएर यहाँबाट ट्रेन चढेर म चार होसन हो, चार होसनतिर जाँदैछु। फाइनल्ली म सोल स्टेसन आइपुगेको छु। सोल स्टेसनबाट अब चार होसन खोजेर म जाँदैछु। चार होसन त्यहाँ रहेछ। 4 number line. This is number 4 line. I have to catch this line so I can get to the Myeongdong station. आफ्नै आफ्नो डेस्टिनेसन, कोही कहाँ गएका होलान्, कोही कहाँ। यति व्यस्त छ मान्छेहरू, यति व्यस्त छ सधैँभरि है। एउटा हुन्छ नि मुड छ नि, मान्छेको जिन्दगी यात्रा नै हो। आज यहाँ छ, भोलि कहाँ। Right now I'm in Seoul this side. यो साइडमा चढ्यो भने म्याङदोङ, दुई स्टेसन। क्राउड हेर्नुहोस्, मान्छेहरूको क्राउडहरू, मान्छेहरूको यात्रा कहाँबाट कहाँ पुग्नुपर्छ आज। योङसानबाट सोल स्टेसन चाहिँ दुई स्टेसन पर रहेछ। अब सोल स्टेसन आइपुग्यो। सोल स्टेसनबाट 4 नम्बर होसनमा चढिसकेपछि म्यङदोङ आउँछ। पनि परिरहेछ, रेनी डे छ, त्यही भएर सायद म रुमतिरै फर्किन्छु होला र भोलिको दिन हेर्छु कस्तो हुन्छ। मेरो लागि यहाँ कोरियामा अब घुमफिरको लागि एक दिन मात्रै बचेको छ, 16 तारिक भोलि। र भोलि चाहिँ म सायद अलिक मेन ठाउँमै जान्छु। यहाँ चाहिँ खिचा भन्छ, अन्डरग्राउन्ड मेट्रो लाइन। यसको चाहिँ लिङ्कहरू सहरको अन्डरग्राउन्डबाट धेरैवटा सिटीहरूमा जोडेको हुन्छ। मान्छेलाई एक ठाउँबाट अर्को ठाउँ जान एकदमै सजिलो, इजी हुन्छ। भित्रबाटै लाइनहरू जोडेको हुन्छ, एक लाइनबाट अर्को लाइनमा, कुन ठाउँबाट कुन ठाउँ जाने, जस्तो 1 2 3 लाइन हुन्छ। अब जस्तो म एक लाइनबाट 4 लाइनमा चढिसकेपछि एक लाइनबाट सौलयाकमा आएँ। सौलयाकबाट अब मलाई म्यङदोङ जानु थियो। म्यङदोङ जानको लागि 4 नम्बर लाइनलाई क्याचअप गरेर 4 लाइन चढेँ। त्यसपछि म 4 लाइनबाट आएपछि ठ्याक्क म्यङदोङ आइपुग्छु। अब अर्को ठाउँ कुनै ठाउँ जानु पऱ्यो भने त्यसरी नै लाइन नम्बर हेर्ने, लाइन नम्बर हेरिसकेपछि त्यही लाइनबाट ट्रेन चढ्ने जाने।
सोध्छु कति प्राइस छ त्यही अनुसार म एकचोटि क्यानन स्टोरतिर पनि जान्छु। Camera stand, photo gallery.
5 아니에요? 네, M4로 하는 거고 2470 2.8 GM2. 네. 두 개 다. Guys, अहिले चाहिँ मैले सोनी अल्फा 7 M4 र यो लेन्समा चाहिँ FE 24-70 mmको f2.8 GM लिने गरेँ र हेरौँ अब यसलाई चाहिँ फाइनली हुन्छ कि के हुन्छ। अब यता हेर्नु बाँकी छ, त्यहाँ के के सामानहरू भित्र छ, इन्क्लुडिङ त्यो हेरेर।
अहिले चाहिँ हामी सोनी क्यामेरालाई अनबक्सिङ गर्न जाँदैछौँ। We are going to unboxing my camera. I have already paid. ए यो चाहिँ युजर गाइड हो, user guide.
이거 body
This is body.
충전.
ए 충전기. This is charger. This is battery.
Let's check.
ए अब लेन्स खोल्दै हुनुहुन्छ।
이것도 보증서고요.
ए यो चाहिँ warranty card. Warranty card. This is FE 24-70 mm.
유튜브 하신 거예요? 네. This is lens FE 2.8 24-70 GM second.
गाइजहरू, मैले क्यामेरा रेडी गरेर ल्याइसकेको छु। अब चाहिँ म एप्पल स्टोरतिर जाँदैछु। एप्पल स्टोरमा गएर म्याकबुक हेर्नेछु। म्याकबुक अब मन पर्यो, ठिकैको प्राइसमा पायो भने एउटा म्याकबुक एयर भन्छ कि के भन्छ, र एउटा ल्यापटप किन्नेछु। हेलो गाइज, अहिले चाहिँ म सिनसेगे पेक्वाजामा भित्र छु। यहाँ चाहिँ म एप्पल स्टोरमा आएको, एप्पल स्टोर खोजिरहेको छु कहाँ छ। एप्पल स्टोरमा चाहिँ म ल्यापटप किन्न गइरहेको छु। फोर्थ फ्लोरमा छ भनेर भनेको थियो, तर खै अझै पनि भेटेको छैन। फाइनली म एप्पल स्टोरभित्र छिरेको छु। फ्रेन्ड, अहिले चाहिँ म म्याङदङबाट अब सुवनतिर रिटर्न हुँदैछु। मैले क्यामेरा मात्रै किनेँ। गाइज, फाइनली म चाहिँ सुवन आइपुगिसकेको छु। आज दिनभरि चाहिँ मैले एउटा क्यामेरा अनि जुत्ताहरू किनेँ। अब भोलिको दिन बाँकी कामहरू गर्नेछु। एक दिन मात्र बाँकी रह्यो। अब यहाँबाट एक्जिट हुने, एक्जिटको लागि कार्ड हान्नुपर्ने हुन्छ।